नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आएका छौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगरलाई सुन्दर बनाउनको लागि, हरियाली बनाउनको लागि र सहरलाई सुव्यवस्थित गर्नका लागि विभिन्न कामहरू गर्दै आएको छ। आम नागरिकहरूको आवश्यकताका आधारमा सहरलाई सुन्दर बनाउने, व्यवस्थित गर्ने काममा पनि महानगरपालिका मातहतका समिति, वडा कार्यालयहरू पनि आफ्नै ढङ्गले सक्रिय छन्। यतिखेर काठमाडौँ महानगरपालिकाको सहरी व्यवस्थापन समितिले भवन निर्माणको लागि मापदण्ड पनि नगरसभा मार्फत स्वीकृत गराइसकेको अवस्था छ। अब काठमाडौँलाई सुन्दर व्यवस्थित बनाउनको लागि के गर्नु पर्ला, हिजो के थियो, समस्या कहाँ कहाँ छन्, ऐन नियमहरू आउलान्, मापदण्ड बन्ला, तर त्यसले महानगरवासीहरूलाई कतिको सहज हुन सक्छ अथवा समस्या कहाँ पर्न सक्छ, समस्या पनि धेरै हुन सक्छन्। किनकि नेपालको भौगोलिक अवस्था र जग्गा जमिनको अवस्था हेर्ने हो भने हामी क्रमशः खण्डीकृत हुँदै गइरहेका छौँ, चाहे त्यो अंश बन्डाका नाममा होस् वा बिक्री वितरण गर्नको लागि, जीविकोपार्जनका लागि पनि जग्गा बिक्री गर्ने क्रम जारी छ, जसले गर्दा जग्गा खण्डीकृत हुँदै गइरहेको छ। त्यसकारण सानो सानो टुक्रामा मात्रै काठमाडौँमा जग्गा छन् जहाँ घर बनाउन अब मुस्किल पर्न सक्ने अवस्था रहन सक्छ। आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष एवं सहरी व्यवस्थापन समितिका संयोजक हिरालाल तण्डुकारसँग यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
लामो समयदेखि काठमाडौँ महानगरपालिकाको जनप्रतिनिधिका रूपमा काम गर्नुभएको छ, होइन? काठमाडौँ महानगरपालिकालाई सबैभन्दा धेरै बुझ्ने जनप्रतिनिधिका रूपमा यहाँलाई लिने गर्छन्, धेरैले बुझ्ने पनि गर्छन्। यहाँहरूले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बन्ने भवन निर्माणको कार्यविधि पनि स्वीकृत गर्नुभएको छ। यो अवधिमा हेर्ने भने काठमाडौँ महानगरपालिकालाई अब व्यवस्थित गर्नको लागि के गर्ने?
यो काठमाडौँ महानगरपालिकाको सहरी सौन्दर्यीकरण गर्न अहिले भइरहेका मौजदा नियम कानुन ऐनलाई पनि मध्यनजर राखेर अब काठमाडौँमा साँच्चीकै हो भने अब घर बनाउने ठाउँ छैन, जति हुनुपर्ने हो त्यति छैन। त्यही पनि भएका जग्गावालाहरूलाई, जग्गा धनीहरूलाई उनीहरूले सानो सानो जग्गामा सानो सानो ठाउँमा घर बनाउनलाई खोजिरहेका हुन्छन्, आफ्नो गच्छे अनुसारको घर बनाउनु। त्यसले गर्दाखेरि हामीले सजीकरण कसरी गर्न सकिन्छ, सजीकरण कसरी हुन्छ, नियम कानुन ऐन पनि पालना गराउने गरिकन उहाँहरूलाई यो अहिले महानगरपालिकाले भनेको नक्साको विभाग नक्साले कसरी जन गर्न सकिन्छ भने त्यसमा हामी छलफलमा छौँ। छलफलमा गर्दाखेरि अब ती जनतालाई, त्यही नागरिकलाई हामीले व्यवस्था कसरी गर्न सकिन्छ भनेर हामीले केही निर्णय गरेका छौँ। त्यो ऐन नियम कानुनसँग पनि छ, तर कुनै पनि हामीले नियम कानुन पालना गराउँदाखेरि नागरिकलाई बाधा गर्ने गरिकन पनि बनाउनु भएन। किन ऐन कानुन नियमले चाहिँ नि मैले यो बनाएँ भने भोलि भोलि सानो सानो टुक्रा भएको जग्गावालाहरूले घर बनाउनु पाएन भनेदेखि त त्यो पनि भएन, व्यवहारिक पनि हेर्नुपर्छ भन्ने हाम्रो धारणा हो। यसले गर्दाखेरि हामी धेरै छलफल गरेका छौँ। छलफल मात्रै हामी समितिका मान्छे मात्र बसेर, कर्मचारी मात्र बसेर पनि गरेका छैनौँ। यसमा विज्ञहरू पनि राखेर थरी थरीका विज्ञहरू, नक्साका विज्ञहरू, यो भौगोलिक अब अहिलेको काठमाडौँको वातावरणको हिसाबले कसरी बन्नुपर्छ भनेर नै हामीले विज्ञहरू शुद्ध राखेर छलफल गरेका छौँ र त्यो छलफलबाट हामीले केही निर्णय गरेका छौँ। अब त्यो निर्णय गरेको मापदण्ड अहिले हामीले गरेका छौँ। त्यो मापदण्ड पालना गर्नको लागि पनि नेपाल सरकारको, अब प्रदेश सरकारको, स्थानीय सरकारको नियमअनुसार त्यसलाई ऐन नियम बनाउनु बाँकी नै छ, त्यो हुन्छ। र हामीले चाहिँ सकभर काठमाडौँ महानगरपालिका अहिले घर बनाउने जति हुनुपर्ने अहिले नक्सा पास गर्न मान्छे त्यति कम भइसकेको छ। त्यसले गर्दाखेरि किनभने अब हामीले त्यो भएका नागरिकको जग्गामा पनि घर बनाउनलाई त्यो तपाईँले यो मात्र बनाउनु पाइन्छ, यसरी मात्र बनाउनु पाइन्छ भन्दैमा अब घर बनाउनु नपाउने हिसाब त हामीले त हामीले नियम कानुन बनाउने, हामी चाहिँ मापदण्ड गर्ने भनेर त पाइँदैन नि
जस्तै अब यहाँहरूले बनाउनुहुन्छ, काठमाडौँ महानगरपालिकाले मापदण्ड बनाउँछ। काठमाडौँ महानगरपालिकाले मापदण्ड बनाइरहँदाखेरि यहाँले भनिसक्नु भएको छ विभिन्न वातावरणको हिसाबले, भौगोलिक अवस्थाले, त्यहाँको जमिनको हिसाबले विज्ञहरूलाई राखेर छलफल गरेर यहाँहरूले मापदण्ड बनाइरहनु भएको छ। काठमाडौँको जग्गा खण्डीकृत हुँदै गरेको छ, अत्यन्त महँगो पनि छ। हिजोको स्थानीयवासीहरूको विभिन्न कारणले जग्गाहरू खण्डीकृत हुँदै गरेको अवस्था छ। कसैको 2 आना होला, कसैको 3 आना होला, होइन, त्योभन्दा कम भएका पनि छन्।
छ।
अब यो अवस्थामा हेर्ने हो भने एउटा नागरिकले भनौँ अंशबन्डा भइसके पछाडि ल मेरो यो जग्गामा घर बनाउँछु भन्ने भयो भने जस्तै 3 आना जग्गा छ, तर यहाँहरूको मापदण्डले उसलाई त घर बन्ने अवस्थै सिर्जना भएन भन्ने गुनासो पनि छ नि, त्यसलाई कसरी सम्बोधन गर्ने?
त्यसैले सम्बोधन गर्नको लागि नै हामीले अहिले जग्गा हेरेर भए पनि त्यस्तो ठाउँमा कसरी घर बनाउनु दिने भनेर नै हामीले यो मापदण्ड तयार गरेको हो। मापदण्ड तयार भन्दैमा खुल्ला ठाउँमा जग्गा भएको मान्छेलाई पनि त्यही, अब असन बजारमा, हाम्रो मखन बजारमा, हाम्रो कुरे गाउँमा जसरी घर बनिरहेछ त्यो घर बनाउनलाई चाहिँ त्यही मापदण्ड अनुसार त बनाउनु त मिल्दैन, भएन। अब फेरि के हुन्छ भनेदेखि अर्को कुरा एउटा के भने हामीले मापदण्ड बनाइ, कसैले घर बनाउनु लाग्यो, घर बनाउनु लागिसकेपछि छिमेकीले मापदण्ड हेर्छ अनि उसले मापदण्ड अनुसारले घर बन्दैन, मापदण्ड अनुसारले घर स्वीकृति भएको छैन भनेदेखि त्यो छिमेकीले के गर्न खोज्छ भने त्यो मापदण्ड हेरेर यो घर बनाउनु पाइँदैन, यति जग्गा चाहिन्छ, यति बाटो चाहिन्छ, यति मात्र घर बनाउनु पर्ने भयो भनेदेखि त बिचरा त्यो अहिले नयाँ घर बनाउने मान्छेलाई त घर बनाउनु पाउँदैन। यसले गर्दाखेरि अहिले अवस्था के पनि आइस, आफूले चाहिँ नि जस्तो मन लाग्छ त्यस्तो घर बनाउने, जस्तो मन लाग्छ जस्तो ठाउँमा त्यस्तै घर बनाउने, आफूले झन् जति तल्ला घर बनाउने त्यति घर बनाउने, अनि नयाँ बनाउनलाई चाहिँ नि मापदण्ड देखाउने, तिमीहरूको नगरपालिकाको नियम यो छ, नेपाल सरकारले बनाएको नियम छ, बाटो यति नभए घर बनाउनु भनेर आइरहेको हुन्छ,
ए भनेपछि छिमेकीले आफूले चाहिँ मापदण्ड विपरीत बनाइरहेको छ, तर नयाँ बनाउनेलाई रोक्नको लागि यो वा त्यो नियम खोजेर उजुरी हाल्ने क्रम बढेको छ।
बनाइरहेको छ, अहिले आइरहेको छ।
त्यसो भए
त्यही भएको भएर नै ती साना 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 अहिले तपाईँले भन्नु भएन जस्तै साना साना जग्गा भएको मान्छे त घर बनाउनु पर्छ। अहिले दुवाना भन्दा पनि त्यो एक आना भन्दा पनि जग्गा भएको मान्छे छ, तिनीहरूले त घर बनाएर बस्नुपर्छ, चाहे 2 कोठाको होस् चाहे 3 कोठाको होस्, घर बनाउनु त पाइयो नि, पाउनु पर्यो नि। अनि त्यो खाली जग्गामा उसो जग्गामा चाहिँ आफू पार्किङ गर्ने अनि खुल्ला राख भनेर पाइन्छ? हुँदैन नि। त्यसले गर्दाखेरि हामी महानगरपालिकाले नगरपालिकाले के गर्न सक्नु पर्यो भने साना साना जग्गा भएकोलाई पनि हामीले मापदण्ड अनुसार बनाएर यो घर उसले घर बनाएर बस्नु पाइन्छ भन्ने हाम्रो धारणा हो।
हरेक जग्गा धनीले आफ्नो जग्गा अनुरूप घर बनाएर बस्न पाओस् र त्यो मापदण्ड चाहिँ ठाउँ अवस्था हेरेर तपाईँहरूले बनाइरहनु भएको छ। त्यसो भए
त्यही अब त्यही बनायो भने अब जसरी अहिले हामीले चाहिँ नि पुरानो बस्तीमा मापदण्ड अनुसार यो घर बना भनेर 3 फिट बना हटा, 4 फिट बना, 2 मिटर हटा भनेर घर बन्छ। जम्मा उसको चाहिँ 12-13 फिट मात्र जग्गा छ, घर छ,
10 फिट खाली छ भने त घर बन्ने भएन।
मिलेन। अनि उसको अलरेडी पुरानै घर छ, घर भने ठाउँमा घर नयाँ बनाउनु पर्यो भनेर भनिर आउँदाखेरि घर भड्काउन साथै अब यो मापदण्ड अनुसार मात्रै घर बनाएर पाइँदैन नि।
तर कानुनी रूपमा भन्ने नि यहाँ महानगरपालिकाले ल्याएको कानुनमा हेर्ने हो भने त हिजो पुरानो घर पिता पुर्खाले बनाएको मापदण्ड अनुसार अथवा चाहिँ पुरानो घर भत्कियो अथवा भत्काइयो भनेपछि नयाँ घर बनाउँदा त्यही अनुसार त बनाउन फेरि महानगरको कानुनले दिँदैन।
त्यसलाई नै परिवर्तन खोजिरहेको छु भने त्यसलाई नै परिवर्तन गरिरहेको छु। अब यो मान्छेले अब के भन्यो भने यो के भयो भने नि अहिले मैले जहिले पनि यो के भनिरहेको छु भने नि काठमाडौँलाई बनाउनु हो भने काठमाडौँको मान्छेले बनाउनु पर्यो के, त्यसको संरचना पनि काठमाडौँले बनाउनु पर्यो, त्यसको डिजाइन पनि काठमाडौँको मान्छेले बनाउनु पर्यो। विदेशबाट पढेर आएका, बाहिरबाट खुल्ला ठाउँमा चाहिँ घर बनाएर आएका मान्छेले यो मापदण्ड यो गर्नु पर्यो, काठमाडौँ घर यस्तो बन्नुपर्छ भनेर पाइँदैन, हुँदैन।
अहिले भइरहेको त्यही छ,
अहिले भइरहेको त्यही छ। अब घर बनाउनलाई जग्गावालालाई केही थाहा छैन, मन्त्रालयमा बसेर, विभागमा बसेर, नगरपालिकामा बसेर यो गर्ने ऊ गर्ने भन्ने निर्णय हुन्छ। जनतालाई के चाहिन्छ, जनताको चाहिँ मर्का के पर्छ त्यो हेरेर मात्र बनाउनु पर्छ।
अहिले भएको चाहिँ त्यही छ है।
अहिले भइरहेको त्यही छ, त्यसलाई पनि हामी सुधार्नुपर्छ भनेर म कराइरहेको हुन्छु।
अब यहाँले विगतदेखि लामो समयदेखि भनिरहनु भएको छ कुनै पनि नागरिकको आफ्नो जति जग्गा छ जग्गामा उसले अरूलाई असर नपर्ने गरी उसको जति जग्गा छ ऊ पनि आफ्नो घर बनाउन सफल होस्, अरूलाई पनि समस्या नपरोस् भन्ने हिसाबले फरक फरक ठाउँ जग्गाको आकार अनुसार घर बनाउन पाउनु पर्छ भन्ने खालको कुरा उठाइरहनु भएको छ यहाँले।
हो।
तर यहाँले उठाइरहेको कुरालाई अरूले त स्वीकार गरेको पाइँदैन फेरि।
अब स्वीकार गर्न स्वीकार किन नगऱ्यो भनेको नि मैले भने नि त्यो सबै नियम कानुन भनेको हो महानगरपालिकाभित्रका हामी जस्तो जनप्रतिनिधि भयो, अब हामी सामाजिक प्राणी भयो, अहिले ठाउँमा बसेका यिनीहरूलाई त्यो नागरिकलाई हुने गरिकन बनाउनु पर्यो भने बनाउनु पर्छ। त्यसको लागि हामीले के गर्नुपर्छ भने फेरि हामीले गर्नुपर्छ, अरूले कुरा नसुन्ने भन्ने कुरा पनि आउँदैन। अहिले त सुव्यवस्थित भइसक्यो। अब अहिले महानगरपालिकाले के गर्न खोजेको छ भन्दाखेरि महानगरपालिकाको बासिन्दाले जे जस्तो गरेर भए पनि आफ्नो मापदण्ड आफ्नो ठाउँमा छ, नियम कानुन आफ्नो छ, तर नागरिकलाई त यो नियम कानुनले बाँधेर उसलाई चाहिँ व्यवधान त राख्नु भएन नि,
भनेपछि घरबार विहीन बनाउने अवस्था हुँदैन।
अब रहेन नि। नहुने कारणले चाहिँ नि हामीले कसरी गर्न सकिन्छ, ऐनलाई नियममा अहिले अलिकति परिमार्जन गर्नुपर्छ कि हाम्रो मापदण्डलाई अलिकति परिमार्जन गर्नुपर्छ कि भनेरै गरेको हो। तपाईँलाई अर्को एउटा म कुरा भन्छु पुरानो, पहिला 4 रोपनी जग्गामा एउटा 8 आना 4 आनामा घर बनाइरहेको थियो। ती घर बनाउने मान्छेले मलाई के भन्थ्यो भनेदेखि हामीले के भन्थ्यो भने मेरो 4 आना जग्गा के अरे मेरो 2 रोपनी जग्गा छ, मैले 4 आना मात्र घर बनाइरहेको छु, तिमीहरू घर जग्गा लिँदाखेरि घर जग्गाको कर लिँदाखेरि तिमीहरूले मेरो सबै घर जग्गा लियो, अनि मैले चाहिँ तेरो कर तिर्नलाई मैले जग्गा बेच्दै दिने भन्थ्यो के।
चारो पनि लिन्छौ।
त्यही आधार मानेर विद्यासुन्दरको पालामा हामीले के गर्यौँ भन्दाखेरि जतिसुकै
जति घर क्षेत्रफल ओगटेको छ
जति घर भयो त्यसलाई चाहिँ डबल पार्ने, त्यसको घर जग्गा कर लिने, अरू जग्गा मालपोत मात्रै लिने भनेर हामीले त्यो पास गऱ्यौँ नि। त्यो पास गर्दाखेरि के भयो भन्दाखेरि अब सब पास गर्दाखेरि सबैलाई सुविधा भयो। अब अरूले के भन्यो भने यसले चाहिँ तेरो चाहिँ कर घट्छ भन्थ्यो, तर हिजो 100 जनाले 100 जनाले 100 जना 100 जना घर छ भने हिजो 30-35 जनाले मात्र कर तिरिरहेको थियो भन्दाखेरि त्यो पास हुनासाथ 80% मान्छेले चाहिँ घर जग्गा तिर्न आयो, जसले तिरेकै थिएन,
करको अलिकति परिमार्जन गर्दा करको दायरा बढ्यो झन्।
बढ्यो, त्यो पनि भयो। अर्को एउटा कुरा के भन्यो भने हामीले विद्यासुन्दरको पालामा हामीले चाहिँ के सल्लाह गर्दाखेरि के गर्दा हुन्छ भन्ने कुरा गऱ्यौँ। अब 3 आना जग्गा छ, उसले 11 तला 10 तला 5 तला 6 तला बनाएछ, मापदण्ड अनुसार त छैन त्यो। अब मापदण्ड छैन भन्दाखेरि त्यो घरले के गर्ने त नि, के भड्काउन सक्नु पर्यो? भड्काउन नसक्नु कारण एउटा पनि छ भने हिजो पिएलआईको पालामा पनि मापदण्ड बनायो, नियम कानुनमा आएको थिएन तर मापदण्ड बनायो। मापदण्ड सुरज आर्केड भन्ने त्यहाँ मखनमा बनायो, अनि रिपोर्ट आयो घर भड्काऊ भनेर, घर भड्काउने नगरपालिकाले निर्णय पनि गर्यो, तर घर भड्काउन सकेन। किन नसक्यो भने दबाब रबाब धनसुन, यसले गर्दाखेरि त घर त बनाउन सकेन। जब सुरज आर्केड भएको भड्काउन नसकेपछि अनि मखनमा त फेरि चाहिँ 11 तलाको त 2 आना घरमा त बन्यो त।
जस्तै मैले हेरेँ यहाँलाई, जस्तै हामी काठमाडौँ महानगरपालिका यहाँहरू जनप्रतिनिधि अथवा चाहिँ कर्मचारी संयन्त्रले निगरानी त गरिरहेको हुन्छ। जब घर बन्दै गर्छ नि त्यो बेला चाहिँ मौन बस्ने, जब घर अग्लो बनिसक्छ नि त्यसपछि भत्काउन जाने भन्ने खालको आरोप लागेको छ।
त्यो आरोप सही हो। किन भन्दाखेरि अब जनप्रतिनिधि भइसकेपछि जनप्रतिनिधिले घर बनाएर त्यो एक तला यति मात्र नक्सा पास भन्ने भनिरहने भन्दैन, ऊ फेरि अनुगमन पनि जाँदैन,
कर्मचारी त जान्छ नि नक्सा पास गर्न त, पटक पटक अनुगमन गएपछि मात्रै नक्सा पास हुन्छ होइन?
नक्सा पास हुन्छ, तर नक्सा पास भइसकेपछि त्यो भइसकेपछि फेरि अनुगमन गर्ने चलन छैन,
ए नक्सा पास गरिदिने, त्यसपछि नियमित अनुगमन गर्ने प्रक्रिया छैन,
नगर्ने। बरु यसको हिजो पञ्चायत पालामा एउटा थियो कि जाँचेको भन्ने हुन्थ्यो क्या, जाँचेको भने उसले वडाभरि घुम्थ्यो, अनि वडा अध्यक्षले रिपोर्ट गर्थ्यो, उसले बिहान घुमेर उसले रिपोर्ट गर्थ्यो फलाना ठाउँमा यो गर्यो भन्दाखेरि ल उसलाई चाहिँ चिठी लेख्ने, उसलाई बोला भन्ने कुरा थियो। अहिले त्यो पनि छैन भने त्यो नहुँदाखेरि के भयो भनेदेखि हामीले सचेत गराउनु पनि सकेनौँ, उसले बनाइछ।
सकेनौँ, उसले बना बनाइ छ।
त्यही भएर अहिले हालैबाट आजभन्दा 20-25 वर्ष अगाडि जसले चाहिँ नि दुआना तिनाना घरमा चाहिँ अग्ला अग्ला घर बनाए नि, अब त्यो घर भड्काउनु पनि नसक्ने बनाइसकेको छ। अब त्यसलाई के गर्ने भनेको कारणले गर्दाखेरि हामीले विद्यासुन्दर मेयर भएको पालामा केही एउटा नियम लिएर आयौँ भनेदेखि अब यो 74सम्मको 74मा हामी यो के अरे 74सम्म कि हामी के अरे 74मा आएको पहिलो निर्वाचन भएर आइसकेपछि आउँदाखेरि हामीले के गर्यो भनेदेखि यस्तोलाई एकचोटि सबलीकरण गर्न दिउँ, यसलाई चाहिँ पास गरिदिउँ र 75 कहिले 76 पछाडि यो फेरि बन्न नदिने भन्ने कुरो आएर हामीले त्यो घर सबैलाई घर नक्सा पास गर्नको लागि दिएँ।
74मा पहिलो निर्वाचन भयो,
त्यही नक्साका पास गर्न दिएका कारणले गर्दाखेरि यो हाम्रो विद्यासुन्दर मेयर पालामा त्यस्ता घरहरू धेरैले कर तिर्दाखेरि झन् झन् 13 भित्रेको बने।
धेरैले कर तिरे। भनेपछि एउटा नियम खुकुलो गर्दाखेरि 13 अर्ब रुपियाँ कर सङ्कलन भयो।
अब हामीलाई त्यो बेला पनि कुरा आएको थियो, तपाईँहरूले चाहिँ यो किन गर्नुभयो भन्ने कुरा गर्दाखेरि दुईवटा कुरा हामीले चाहिँ भनेका थियौँ। हामीले त्यो घर भड्काउन पनि सक्दैनौँ, भड्काउने हामीसँग संयन्त्र पनि छैन। त्यसले गर्दाखेरि बनाइसकेका मान्छे त्यो बेलाका विज्ञ मान्छेहरू विदेशमा काम गरेर आएका इन्जिनियरहरू विज्ञहरूसँग सल्लाह गरेर के गर्ने भन्दाखेरि हामीले चाहिँ अहिले एकचोटि के भड्काउनु जानु पर्यो, सक्नु पर्यो नगरपालिकाले, सरकारले, कि नभए चाहिँ नि यिनीहरूलाई चाहिँ यो जस्तो छ त्यस्तै घर बनाएर यिनीहरूलाई हिजो झन्डै झन् तेब्रो पैसा लिएर भने, तेब्रो पैसा लिएर ल तपाईँको घर चाहिँ नि यसो पास हुने भए आउनुहोस् भनिसकेपछि हामीले आह्वान गरिसकेपछि खुकुलो भने सबैजना आए, त्यसलाई गरिदिएँ।
अब नियमित कर बढ्दै जाने भयो।
अब नियमित कर बढ्दै गयो। नियमित कर गर्दाखेरि त्यसमा चाहिँ एउटा फेरि व्यवधान राखेको छ। अब जसले 6 तल्ला नक्सा पास गर्न नगरिकन पास गर्यो त्यसले पास गरिदियो, अब उसले 7औँ तल्ला बनाउन पाइँदैन। अब 7औँ तल्ला बनाइसकेपछि फेरि नक्सा पास गर्न भनेर पाइँदैन। त्यो पनि हामीले चाहिँ व्यवधान राखेका छौँ के। यसले गर्दाखेरि नागरिकलाई सचेत गर्न
हिजो जुन अवस्थामा बन्यो बन्यो, अब त्यसलाई थप गर्न नपाउने गरी र उसलाई पनि मर्का नपर्ने गरी कानुन पास गरियो।
त्यो पनि गरेका छौँ के। त्यसले गर्दाखेरि हामीले नगरपालिकाभित्र बसेर काम गरिरहँदाखेरि हामी फेरि महानगरपालिकाभित्र पनि नियम काम नियम ऐन नियम कानुन मात्रै गर्ने होइन, सामाजिक प्राणी हो हामी, सामाजिक अभियन्ता हो। यसले गर्दाखेरि नागरिकको अधिकार पनि हामीले चाहिँ सुनिश्चित गर्न सक्नुपर्छ।
अब तपाईँ अलि स्पष्ट वक्ता पनि हुनुहुन्छ होइन, एउटा कुरा भनिदिनुहोस् न। नक्सा मैले सुरुमा नै अहिले प्रश्न गरिसकेको छु, नक्सा पास भयो होइन, त्यसलाई नियमित अनुगमन गर्ने काम हुन्न भनेर यहाँले भनिसक्नु भएको छ। त्यो घर बन्दै जान्छ, त्यो बेलासम्म आँखा चिम्म गरेर बस्ने, चाहे त्यो सार्वजनिक ठाउँमा बनोस् अथवा चाहिँ व्यक्तिगतै आफ्नो जग्गामा बने पनि, जब घर बनिसक्छ, सम्पन्न भइसक्छ, अनि त्यसपछि चाहिँ यो मापदण्ड विपरीत बन्यो भन्ने जुन एउटा पछिल्लो समय चल्दै आइरहेको छ नि, त्यो किन त्यस्तो हुन्छ?
त्यो मापदण्ड किन आएको भने नि महानगरपालिकाले आफैले अनुगमन गरेर पत्ता लगाएको होइन। त्यो कसैले छिमेकीले कुनै कसैले फलानालाई यसरी चाहिँ घर बनाइरहेछ तिमीहरू के हेरेर भन्न आइसकेपछि मात्रै थाहा हुन्छ, त्यसमा चासो औजुरी पर्छ, अनि मात्रै त्यसमा चाहिँ नि कार्यान्वयन के अरे कारवाही गर्न कोसिस गरेको हुन्छ।
जब उजुरी पर्छ,
त्यो कोसिस गरुन्जेलसम्म हामीले त्यो अनि पुरा गर्न सकिँदैन,
जति यहाँहरू अहिले काठमाडौँ महानगरपालिका भवन भत्काउन जान्छ, स्टे अर्डर लिएर आइहाल्छ।
लिएर आइहाल्छ। इसैहरू लिएर आउँदाखेरि पनि अब कानुन जान्ने मान्छेले कुन बेला कसरी लिएर आउनुपर्छ थाहा हुन्छ। कसैले हुन्छ भने हुन्छ पहिले लिएर आएर चाहिँ गरिसकेको हुन्छ, कसैले चाहिँ लिएर आइसकेपछि पनि शनिबार लिएर आइदिने, शनिबार आइसकेपछि उसले भड्काइसकेको हुन्छ, उसले बनाइसकेको हुन्छ।
भनेपछि अलिक बलियो मान्छे, पहुँचवाला मान्छेहरूलाई चाहिँ सजिलो हो त्यसो भए। यो त निमुखाहरूलाई मात्रै निचोरे जस्तो भएन।
यो सबैलाई हो, यो निमुखलाई मात्र भने होइन। अब निमुखताले अब पहुँचवाला भनिसकेपछि अब मैले भने नि म वडा अध्यक्ष मात्र होइन, म नियम कानुन बनाउने मात्र होइन, म सामाजिक प्राणी पनि हो। त्यो सामाजिक प्राणीले हेरिसकेपछि कसलाई कसलाई कसरी चाहिँ उसलाई चाहिँ व्यवधान भइसक्यो त्यो हेर्न सक्नु पनि पर्छ भन्छु म।
ल मैले यिनीहरू आएँ, तपाईँ आफू जन्मिएको हुर्केको तपाईँको घर भएको बबरमहल, यहाँको घर छिर्ने गल्लीभित्रबाट हेर्ने भने सबै घरहरू मापदण्डभित्र छन्।
छैन। अब यो किन भयो, किन यो भएन भने नि अब मेरो आफ्नै घर भनौँ न, म बाटो बनाएर हिँड्ने मान्छे, म मेरै घरमा अहिले चाहिँ 4 फुटको बाटै छैन होइन।
भनेपछि तपाईँको आफ्नै घर पनि मापदण्ड विपरीत हो।
मापदण्ड विपरीत त अहिलेको अवस्थामा हो, हिजोको अवस्थामा होइन।
हिजोको अवस्थामा होइन, हिजो मापदण्डमा थियो, आजको मापदण्डले यहाँको घरलाई मापदण्ड विपरीत बनाइदियो। त्यसो भए आजको मापदण्डले
अहिलेको चाहिँ मापदण्ड अनुसार छैन। अब यो मैले भने नि, अब हाम्रो यो 2049 साल आइसके महानगरपालिका घोषणा भइसकेपछि आएको। यो मैले 2-3 घर बनाएँ मेरो जग्गामा। घर बनाउँदाखेरि हिजो 3 फुटमा हिँडिरहेको मान्छे, हिजो मैले के सोचिनँ भन्दाखेरि मैले पनि मोटरसाइकल किन्न सकिन्छ, मैले घरमा चाहिँ चाहिन्छ भन्ने मैले सोचै सोचिनँ नि।
51 सालको कुरा भयो,
51 सालको
आज 30 वर्ष पछाडि आउँदाखेरि अब बाटो फराकिलो चाहियो,
आउँदाखेरि बाटो फराकिलो चाहेर मैले कसको घर भट्काउनु जाने? मेरो आफ्नै घर भट्काउनु पर्छ बाटो फराकिलो गर्नको लागि। के म गर्छु त?
सम्भावना छ।
सम्भावना छ र? छैन नि। अनि हाम्रो अहिलेको काठमाडौँको थोरै मात्रै हामीले सुव्यवस्थित गरेर नेपाल सरकारको नेपाल त्यो बेलाको चलन चल्तीमा अनुसारको घर बनाएको छ
हिजोको मापदण्ड अनुसार बनेका घरहरू मापदण्डमै थिए, तर मापदण्ड परिवर्तन हुँदै जाँदा आज त्यही घर मापदण्ड विपरीत भयो भन्ने यहाँको भनाइ।
दिए विपरीत छ। अब त्यो भन्दैमा अब हिजो हामीले घर बनाउँदाखेरि नक्सा पास अहिले जस्तै इन्जिनियरले लेख्नुपर्छ, नक्सा पास गर्ने हाम्रो चाहिँ उसमा पनि हुनुपर्छ भनेर त बन्न सकेनौँ नि। घर बनायो 3 फिट छोड्नु, दायाँ बायाँ 3 फिट छोड्नुपर्छ, यदि 3 फिट छोड्नु पऱ्यो भने झ्याल नराखे पुग्छ भनिदियो। अब बाटो 3 फिट 4 फिट छ, त्यो 3 फिट बाटो छोडेर घर बनाए हुन्छ भनिदियो। अब त्यसैमा सबैले घर बनायो। अर्को एउटा कुरा के छ भने काठमाडौँको धेरैजसो जग्गा नेपाल सरकारले मापदण्ड के नेपाल सरकारले त्यसलाई के भन्छ भने ऊ बनाएर त्यो बनाएको अहिले टोली योजनाबद्ध बनाएकै छैन।
योजनाबद्ध छैन,
त्यो त दलालले बनाएको। दलालले किन भन्ने भने जब 36 साल पछाडि जग्गा बिक्री गर्न के अरे बाहिरबाट मान्छे आउनु थाल्यो, आउँदाखेरि जग्गा बिक्री गर्दै गयो। जग्गा बिक्री गर्दा जहाँ बाटै छैन, आफ्नै 3-4 रोपनी जग्गा छ, उसले टुक्रा गरेर बेच्यो, 2 आना बेच्यो, 4 आना बेच्यो, 5 आना बेच्यो। उसले मेरो बाटो यति चाहिन्छ भने थाहै छैन, जग्गा मात्र खोज्यो।
जग्गा मात्रै खोज्यो
जग्गा बनाउँदाखेरि ल भन्दाखेरि बाटो हिँड्न पाए पुग्छ भनेर 3 फिटको 4 फिटको बाटो बनायो। अब दलालले यो जग्गा बेच्यो, उता बाटो बना। अझ तपाईँले भन्नु जति पनि अहिले जग्गा त दायाँ बायाँ घर छ, त्यो बिचको बाटो छ नि दलालको नाममा छ त्यो जग्गा अझै पनि।
अझै पनि भने सार्वजनिक जग्गा, सार्वजनिक बाटो अझै पनि बिचौलियाको नाममा अथवा दलालको नाममा,
अब हामीले बाटो बिजोलीको नाम, बिजोले भने होइन, दलालकै नाममा छ भने के भन्यो भने जिउ नाममा मेरो नाममा छ त्यो बाटो भन्छ। सार्वजनिक भइसक्यो, महानगरपालिकाले त्यहाँ व्यवस्था सबै गरिसक्यो, ढलदेखि लिएर त्यो सबै गरिसकेको छ। तर पनि उसको जग्गा कतिमा अब हामीले पिच गरिसकेका हुन्छौँ,
तर व्यक्तिको नाममा त्यो जसले बेच्यो उसको नाममा छ,
व्यक्तिको नाममा जग्गा छ, उसको नाममा छ, हाम्रै टोलमा छ भने मेरै टोलमा छ। यसले गर्दाखेरि अब हामीले के गर्नु, हामी नेपाल सरकारको पहिला पहिला सरकारहरूले हामीलाई यो के भन्छ सुव्यवस्थित राख्ने, कसरी राख्ने भन्ने कुरो योजनै बनाएन के।
योजनै बनाएन। अब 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 अवस्था जटिल छ भनौँ। मैले यहाँकै वडाको किन कुराकानी गरेँ भने यहाँले अरू वडाको कुराकानी गर्नुभन्दा यहाँकै बस्ती बसोबासभित्रको व्यवस्थापन गर्नलाई अब सम्भावना छ त सुव्यवस्थित गर्नको लागि के गर्नु पर्ला अब त्यसलाई सुन्दर बनाउनको लागि?
छैन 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 छैन। अब के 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 गर्नु पर्यो? अब हामीले थोरै हामी उहाँलाई चाहिँ नि त्यो सल्लाह सौती दिएर त्यहाँ बसेको नागरिकहरूलाई सम्झाइ बुझाइ गरेर यति गर्नुपर्छ भन्ने मात्रै आउँछ। अब अहिलेको मापदण्ड अनुसार तपाईँले गर्नुपर्छ भनेर चाहिँ नि हामीले भन्न सकिँदैन, हुँदैन। अब त्यो गर्नको लागि के गर्नु, खुल्ला जग्गा चाहियो। जग्गा यति यति बाहेक जग्गा तपाईँले लिन पाउनुहुन्न। पहिले हाम्रो पिएलआईले जग्गा जामा एक जग्गा, तर हाम्रो पिएलआईको पाला महानगरपालिका घोषणा भइसकेपछि के गर्यो, 2.5 आना बाहेक किताकार गर्न पाइँदैन भनेर पास गरेका थियौँ नि। त्यो किताकार किन भने जसको 4 आना जग्गा त 2.5 आना बनाउने मात्र हो। अब फेरि 2.5 आना भने 2 आना जग्गा भएको मान्छेले 2.5 आना हुनुपर्छ भनेको पनि होइन।
अंश बन्न गर्नु पऱ्यो, के गर्ने त फेरि?
अंश बन्द गर्नका लागि 2.5 आना भन्ने त हुँदैन। अहिले तपाईँले एउटा कथा भनौँ, अहिले मेरो माइती घरमा एउटा घर छ क्या, यिनीहरू भाग बन्द गर्दै गयो, आफ्नो आफ्नो कोठा लियो। एकजनाको भागमा 28 इन्चीको पिलर छ। भाग रहँदाखेरि कसरी गरेर थाहा भएन, अहिले मकान आइरहेछ, त्यो त्यही लट्ठा एउटा मात्र पिलर छैन जसको घरको जग्गा, त्यो पिलर एउटा मात्र उसको नाममा छ।
जम्मा पिल्लर मात्रै
पिलर मात्रै। अनि त्यो पिलरवाला के भन्न आउँछ भने सबैले भाडा लिएर बसेको छ, मेरो पिलरमा घर बनाएको छ, मलाई पैसा उहाँबाट चाहिँ भाडा लिएको छ, भाडा दिलाइदिन पाउनु भन्छ।
भनेपछि उसलाई पिल्लर प्रयोग गरे बापतको भाडा चाहियो।
भाडा चाहिन्छ, भाडा ऊ के भाडा लिएर बस्ने मान्छेले के भन्छ भने उसको पिलर हो, हाम्रो त कोठा हो, किन दिने भन्छ। अनि म उनीहरू सबैलाई बोलाएर के भने तपाईँहरूले यसरी बेइमानी किन गर्नुभयो, भाग लाउँदै कोठा लिँदै जाँदाखेरि 8-9 भाग लिँदाखेरि तपाईँले चाहिँ पिलर मात्र पारिदिने, अनि पिलर मात्र लिएको किन हुँदैन भने हामीलाई थाहा छैन, हामीलाई थाहै भएन भन्छ।
भनेपछि दाजुभाइ बिच अंश बन्डा गर्दै क्रममा थोरै जग्गा र भाग बन्डा गरे पिलर मात्रै पर्यो,
क्रम बना पिलर मात्र पऱ्यो। त्यो पिलरवालाले अब घर भड्काउने हो कि पिलर भड्काउने हो कि? त्यो पिलरवाला म कहाँ आएर चाहिँ नि अनि काका हामीले मलाई त भाडा दिलाइदिनु पऱ्यो भन्छ। फेरि मैले के भन्छु भने ए उसलाई केही न केही देऊ न, महिनाको तिमीहरू उठाइरहेका छौ, केही न केही देऊ, चुप लाएर बस, म कहाँ भन्न नआउला, अर्थमा भन्न नजाला, अहिले चाहिँ तिमीहरू मिलेर बसेको छ भन्ने कुरो त भन्नुपर्ने अवस्था छ।
भाग बन्डाले पिलर मात्रै पर्यो बिचरा।
पिलर मात्र पऱ्यो भने यो अहिले अवस्था त्यही
काठमाडौँको यो अवस्था अझै बढ्नेवाला छ नि है, किनभने काठमाडौँको स्थानीयवासीहरूको हिजोको पुर्खाहरूले कमाएको अथवा बनाएको घरहरू क्रमशः खण्डीकृत हुँदै गइरहेको छ होइन।
बढ्छ जान्छ
छोराहरूलाई भागबन्डा अथवा चाहिँ अंशबन्डा गर्ने क्रममा झन् झन् साँघुरो साँघुरो हुँदैछ। अनि हामी सहरलाई सुन्दर व्यवस्थित बनाउने अभियानमा पनि छौँ, यसलाई कसरी जोड्ने होला क्या?
छौँ। अब यही हाम्रो अहिलेको समस्या यही हो। अब तपाईँ म अरू वडामा जान के, मेरो वडामा सीमित हुन खोज्छु म।
ठिक छ।
मेरो वडामा त्रिवेश्वर एरियामा जुन लाइन थापाथलीदेखि यो शालिगसम्म घर बनाउने, घर अहिलेको मापदण्डसँग घर बनाउने हो भनेदेखि घरै बन्दैन।
थापाथली चोकदेखि त्रिभुवनको शालिगसम्म भएको मुख्य सडकको दायाँ बायाँका घरहरू अहिलेको मापदण्ड अनुसार बनाउने हो भने किन?
शालिगसम्म दायाँ बायाँ घर बन्दैन, किन ठाउँै पुग्दैन। अहिले अब 3 मिटर 5 मिटर छोड्नुपर्छ भन्दा जम्मा 8 मिटरको जग्गा उसो चाहिँ घर छ होइन, 8 मिटरको जम्मा छ, जम्मा चाहिँ 3 मिटरको मात्रै उसो घर छ, लम्बाइ 8 मिटरको छ, 3 मिटरको चाहिँ उसको चाहिँ घर छ। अनि अहिले 4 मिटर छोड भनेर 3 मिटर छोड भनेर उसले घर बनाउन पाइन्छ?
त्यसो हो भने के हुन्छ?
भर्याङ कहाँ राख्ने?
त्यसो हो भने के हुन्छ?
त्यसो हो भने अब मान्छेले घर बनाउँदैन। घर बनाउनेले पनि अहिले त हामी त के गरेछ भने अन्यथा नला, अब घर बनाइसकेपछि बनायो, बनाइसकेपछि उसले 3 मिटर 4 मिटर छोड्यो, छोडिसकेपछि उसको घर बनाउँछ 5 मिटरको मात्र घर बनायो, ल ठेङ्गो। अनि उसले के गर्छ नि, काका म भर यता राख्छु, म चाहिँ नि त्यहाँ फलाना मान्छेले पसल राख्न आउँछु भन्यो, म त्यसलाई चाहिँ छाना राखेर पसल राख्न दिउँ है भन्छ। मैले हुँदैन भन्दिनँ, गर भन्छु। तल थप्ने होइन कि त्यो जुन छोडेको जग्गालाई पनि छोपेर व्यवसाय गर भनेर भनिदिनुपर्छ।
छोपेर व्यवसाय गर अनि क्रमशः थपिँदै जाने होला।
अब त्यो क्रमशः थप्ने होइन कि त्यहाँ हामीले ढलान भएको यस्तो घर बनाउँदैनौँ, त्यसमा चाहिँ जस्ता जस्ता राखेर मात्रै तपाईँले व्यवसाय गरेर खा भनेर मात्र भनिरहेको हुन्छौँ।
अब तपाईँको कुरा सुनिरहँदा नि काठमाडौँको थापाथलीदेखि त्रिपुरेश्वर चोकसम्म पुग्दाखेरि धेरै मानिसहरू यदि घर भत्काउनु पऱ्यो भने घर बन्ने अवस्था देखिएन।
देखेन
भनेपछि स्थानीयवासीहरू त घरबार विहीन हुने भयो, त्यसो भए
घरबार बिहिने होइन कि जो त्यो घर नभड्काइसम्म अब उसलाई चाहिँ तेरो घर तल परसार भन्न त जाँदैन होला, जाँदै जस्ताको तस्तै बनिरहन्छ।
जग्गा छैन,
त्यसलाई नै अब मर्मर समर गरेर बस्ने मात्रै हो।
नयाँ बनाउनु पायो भने उसले पाएन।
पाएन, पाए पनि उसले चाहिँ उसको चाहिँ नि उसले चाहिने जस्तै हुँदैन। अनि मलाई भन्छ, मलाई सोध्न आउँछ, अनि काका के गर्ने, वडा के गर्ने भन्दाखेरि अब जस्तो छ त्यसैमा चाहिँ नि राम्रो गरेर बस मात्रै भन्ने।
त्यस्तो बेलामा वडा अध्यक्षले आँखा चिम्म गरेर बस्ने बाहेक विकल्प भएन,
त्यो अब आँखा चिम्लेर बस्दाखेरि पनि मापदण्ड विपरीत हुन्छ।
मापदण्ड विपरीत भयो।
मापदण्ड विपरीत मात्रै होइन, एकजनालाई हामीले आँखा चिम्लिन साथ त सबैले त्यो
पहिलाको रञ्जना गल्ली उन्ने हो।
गर्न हामीले त्यो पनि गर्न सक्दैन। हामीले त के गर्न पाइँदैन, गर्नु हुँदैन। मैले भनिरहेको हुन्छु, तपाईँलाई मैले सुविधा दियो, तपाईँलाई मैले हुन्छ भन्यो भने भोलि छिमेकीले लाइनै आउँछ नि। त्यो गर्दाखेरि जुन महानगरपालिकाको सुव्यवस्था भनेको छ, सहर सुव्यवस्था, त्यो त हुन सक्दैन नि। त्यही भएर त नगर्नु। अब त्यो नगर्नु नगर्नु भन्दा भन्दै पनि हामीले के भने के गर्ने त भन्दाखेरि जस्तो छ त्यसैलाई चाहिँ सुधारेर बस्नु। अब हामीले सुधार्ने चाहिँ नि समय दिनुपर्छ भन्ने मेरो भनाइ हो। सुधार्नको
अब भवन बने त्यसलाई सुन्दर बनाउनुको लागि, व्यवस्थित गर्नुको लागि भइरहेको चिजलाई सुधारेर लैजानु पर्यो, नागरिक अन्यायमा नपरोस् भन्ने यहाँको भनाइ।
सुधार लानु, अन्याय अन्याय।
हस्, समय दिनुभयो, यहाँ धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रलाई सुन्दर बनाउनको लागि, सुव्यवस्थित बनाउनको लागि काठमाडौँ महानगरपालिकाले समय समयमा आफूलाई क्रियाशील बनाइरहेको छ अनि भवन मापदण्ड पनि ल्याउँदै आइरहेको छ, कार्यविधिहरू पास गर्दै आइरहेको छ र यसलाई अझ व्यवस्थित बनाउने काममा लागिरहेको छ। यद्यपि आम नागरिकहरूको तर्फबाट हेर्ने हो भने पनि कतिपय गुनासा छन्, जिज्ञासा छन् अनि घरै बन्न नसक्ने अवस्थाका स्थानीयवासीहरू पनि छन्। हो, ती वासीहरूलाई समेत मध्यनजर गर्दै काम गर्नुपर्छ। ठाउँ, अवस्था, परिवेश र जग्गाको किसिमका आधारमा पनि मापदण्ड ल्याउनुपर्छ भन्ने खालको सन्देश यतिखेर हामीले दिइरहेका छौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष एवं सहरी सुव्यवस्था समितिका संयोजक हिरालाल तण्डुकारको यो भनाइ सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।